साथीहरू, अहिले चाहिँ म चाङ्लाथली गेटको तलतिर आएर बसिरहेको छु। चाङ्लाथली रोडको मुनतिर। आज चाहिँ इमाडोलतिरबाट लुबुतिर जाने भनेर बेलुका इभिनिङ राइडतिर आयो। त्यही मौकामा अलिकति आएर यसो गफगाफ गरौँ भनेर चाङ्लाथलीको गेटभन्दा मुनतिरकोतिर एउटा डाँडो जस्तो छ, अलिकति उकालो, माथिको टर्निङ उकालो र टर्निङ भएको राम्रो भ्यू देखिने टाइपको छ एउटा ठाउँ। त्यहाँ आएर बस्दैछु। पछाडिको आवाजहरूले कतिको मलाई सहयोग गरिरहेको छ पनि थाहा छैन। अहिलेको छुट्टै भिडियो पनि बनाएर हेरेँ, आफ्नै एउटा छुट्टै भिडियो पनि बनाएर हेर्दैछु कतिको हुन्छ है। लुबु भनेर के रहेछ भनेर चाहिँ खासमा हामी पनि कुरा बुझौँ भनेर एउटा कुरा गर्ने एउटा मेसो हुन्छ, एउटा मेलो हुन्छ भन्ने लाग्यो। त्यही भएर लुबु भनेको के रहेछ भनेर यसो हामीले आर्टिकल गुगलमा खोज्दाखेरि के भेटियो भन्दाखेरि लुबु भनेको चाहिँ गोल्डन प्लेट भनेर भन्दो रहेछ, सुनको पाता भनेर चिनिँदो रहेछ, सुनको पाता भनेर चिनिँदो रहेछ लुबुलाई। लुबु सुनको पाता चाहिँ किन नाम राखेको रहेछ भन्दाखेरि पहिलाको समयमा चाहिँ लुबुमा चाहिँ रोग व्याधिहरू फैलेछ। रोग व्याधिहरू फैलेपछि त्यहाँको गङ्गा महारानी भन्ने महारानीले त्यहाँ सहरलाई, विस्थापित सहरलाई फेरि रिसेटल गर्नको लागि चाहिँ त्यही सुनको पाता चाहिँ बेचेका रहेछन्। त्यही भएर त्यो ठाउँलाई चाहिँ लुबु भनेको सुनको पाता है त। अरू गफ गर्ने केही पनि भएन, त्यो पनि यसो यसरी पनि भनिदिउँ भन्ने त्यो भित्रपट्टि अगाडि अघि बाइकबाट आउँदाखेरिको भिडियोमा नि मैले भनेको छु होला। त्यो अघिको भिडियोमा चाहिँ अडियो सिङ्क्रोनाइज भएन, त्यही कारणले गर्दाखेरि फेरि अब प्र्याक्टिस गर्दैछु म के के भनेर। एउटा डाँडो जस्तो बसिरहेको छ, झुसिलो पनि लाग्दो रहेछ, एउटा झुसिलो त ज्यानमै बसिरहेको थियो, त्यसलाई नि फालियो। अनि त्यस पछाडि यहाँबाट इमाडोलबाट अलिकति भिडभाडको ठाउँबाट हटेर एउटा आनन्दले हावाको सुस्ती यस्तो बिस्तारी धेरै भिडभाड नभएका ठाउँहरू भनेर चाहिँ यहाँ चाहिँ त्यस्तै किसिमको ठाउँ चाहिँ रहेछ होइन। त्यही भएर मैले बनाउन खोजेको भाषा पनि मिलेन, नमिले पनि यसरी बोल्या बोलै गरिदिनु त छ नि, मलाई के छ र। त्यहाँबाट इमाडोलबाट सिधै सानो गाउँ छ, सानो गाउँलाई चाहिँ सिद्धिपुर पनि भन्छ हो। त्यो त्यहाँ चाहिँ रिधिसिधि गाडीको बस पार्क छ, त्यहाँबाट जाने। त्यहाँभन्दा तलतिर टेम्पो पार्क, त्योभन्दा माथितिर हो, त्योभन्दा तलतिर होला जस्तो लाग्छ मलाई टेम्पो पार्क। त्यहाँबाट सानो गाउँ, सानो गाउँबाट गोदावरी खोलो, गोदावरी त्यो भइहाल्यो, गोदावरी खोलो। गोदावरी खोलामा अहिले पनि माछाहरू चाहिँ छन् रे है, अझै पनि माछाहरू चाहिँ राम्रोसँग छन् रे। अस्ति नै बाढी पहिरो आउँदाखेरि, बाढी आउँदाखेरि नेपाल डन बस्को कलेज कि स्कुल हो त्यो, नेपाल डन बस्को स्कुलै हो जस्तो लाग्छ, स्कुल हो कि कलेज हो। हो त्यहाँ चाहिँ पुरै बाढीले पुरै हिलाम्मे बनाउँदाखेरि माछे पनि मान्छेले समातेर अरे कि स्टुडेन्टहरूले माछे पनि समातेर अरे। यहाँ चाहिँ अलिअलि झिँगासिँगा नि लाग्दैछ, एउटा घाँसपात पनि छ। पछाडि हेर्ने हो भने रोडमा गाडीहरू आइरहेका छन्। एकछिन पानी पर्ला जस्तो भनेर यसो सेटल भएर यहाँ बसेको। यहाँ माथि लुबुभन्दा माथि गएपछि चाहिँ लाकुरी भन्ज्याङ आउँछ। झन्डै तलतिर साना गाउँभन्दा तलतिरबाटै 16 किलोमिटर जति लाग्छ भनेर भन्छ क्यारे होइन। लाकुरी भन्ज्याङ मान्छेहरू घुम्नको लागि काठमाडौँको अस्तव्यस्त, ललितपुरको अस्तव्यस्त सहरबाट अलिक माथितिर जानु पऱ्यो भने त्यतातिर नै आउँछन्। चियासिया खानको लागि चाहिँ ग्रुपमा साथीहरू भएका मान्छेहरूलाई चाहिँ यतातिर पनि रहेछ, राम्रै व्यवस्था रहेछ। चाङ्लाथाली जाने ठाउँको बाटोमा होइन, माथितिर हेऱ्यो भने डाँडा जस्तो पनि देखिन्छ, अलिअलि घरहरू भर्खर भर्खर बन्दै गरेका घरहरू, यसो डाँडाहरू हेर्दाखेरि अहिले पुरै मान्छेले खेतमा आगो लगाउन थालेका रहेछन्, त्यही भएर धुवै धुवा छ, पुरै धुवै धुवा छ। त्यही पनि म बोलिरहेको छु। त्यस पछाडि आउनको लागि चाहिँ यता नै रमाइलो ठाउँ रहेछ भन्ने लाग्यो। म पनि बेला बेलामा आएर यसै गरी बस्छु घरमा, दुई चार दिवार बिचमा, चार दिवार भन्दा पनि चारवटा वालभित्र कुच्च परेर गुमुक्क परेर बस्नुभन्दा यहाँ पनि धेरै राम्रो छ। अहिलेको आवाज चाहिँ अडियो सिङ्क्रोनाइज भएन, त्यही भएर मैले भनेको एउटै कुरो कतिचोटि दोहोऱ्याउँ जस्तो नि भएको छ। बिस्तारै बिस्तारै गाडीहरू गइरहेका छन्, म चाहिँ एक्लो र एक्लै बसेर बोलिरहेको छु, कतिको सुहाउँछ है त। 5 मिनट जतिको भिडियो बनाउन सकिन्छ कि भनेर 4 मिनट जतिको त बनाउन सकियो है बोल्या बोलै गरेर। यहाँ पनि छ धेरै ठाउँहरू, त्यही गोदावरी खोलापट्टि भने जिनियस स्कुल भनेर यहीँ अगाडि छ एउटा अलि राम्रो स्विमिङ पुल पनि भएको स्कुल छ। अनि पढ्ने मान्छेहरूलाई, यसो हुने मान्छेहरूको लागि पनि व्यवस्थित छ। बेलुका बेलुका अब मान्छेहरू तरकारी लिन जान्छन्, कोही घर फर्किन्छन्, कसैको अफिस होला यतातिर, अफिस सकेर काम सकेर घर फर्किन्छन् होइन। आनन्दको जिन्दगी, सबैको लाइफस्टाइल चक्र, जीवन चक्र चलिरहेको छ है। अब अहिलेलाई यति नै भनौँ। अहिले चाहिँ अडियो सिङ्क्रोनाइज नभएर 3 चोटि भनिसक्यो होला है मैले, अडियो सिङ्क्रोनाइज भयो भने यो सहित 4 चोटि हो। त्यो नभएको कारणले गर्दाखेरि मैले फेरि एकचोटि ट्राई गरेको। यो अनुहारमा चाहिँ सेल्फीबाट मात्र मैले खिचेको, उताबाट आउँदाखेरि चाहिँ अर्कै अर्कै देखियो। त्यही भएर अब खासै भन्न लायक त केही पनि छैन। एउटा झुस्स परेको उकालो ठाउँमा आएर बसिरहेको छु म पनि आनन्दले।
मान्छेहरू आउने जाने कार्यक्रम गरिरहेका छन्। विभिन्न भाषा भाषी क्षेत्रभन्दा पनि नेवारी समुदायहरूको वासस्थान जस्तो लाग्छ मलाई यतातिर चाहिँ अलिक बढी। बाहुन छेत्रीहरू पनि बिस्तारै घनत्व बढ्दैछ जस्तो लाग्छ, तर लुबु एरियामा चाहिँ मुख्यतया नेवार बासिन्दाहरूकै छ। यता पनि त्यही नै बासिन्दाहरूको छ। पहिलेदेखि उनीहरूकै चलेर आएको चलन भन्दा पनि उनीहरूदेखि नै प्राचीनकालदेखि नै उनीहरूकै बसोबास छ यतातिर। त्यो पनि ठिकै छ। अब बिस्तारै हामी एकछिनमा अब घरतिर जानुपर्छ, 5:30 हुन थाल्यो होला बेलुकाको। मान्छेहरू दौडिने मान्छेहरू दौडिरहेका छन्, एक्सर्साइज गर्ने मान्छेहरू एक्सर्साइज गरिरहेका छन्, घरमा मुन्टा तरकारी लिएर जाने मान्छेहरू पनि मुन्टाहरू बाइकमा लिएर गइरहेका छन्। अब के नै भन्नु छ र, 10 मिनट त मैले उसै बनाउनु थालेँ क्या हो। लुबुतिर बसेर, लुबु त होइन, यो चाङ्लाथली जाने बाटो गोदावरी खोला हुँदा अलिमासतिर चाङ्लाथलीभन्दा ठ्याक्कै चाङ्लाथली डेटको अगाडि चाङ्लाथली कि चाङ्गाथली, चाङ्लाथली हो, त्यस्तै त्यस्तै के छ। यतातिर चाहिँ लुबुमा चाहिँ महालक्ष्मी भगवान् प्रसिद्ध रहेछ। त्यहाँमा एउटा मन्दिर छ ठुलो महालक्ष्मी भगवान्को मन्दिरहरूको, त्यस्तै किंवदन्ती पनि रहेछ। है भनेको पनि किंवदन्ती नै हो, किंवदन्ती नै हो कि साँच्चै हो अब के थाहा छैन, तर यस्तै प्रचलित चलनहरू सुनेर बसेको छ। के गफ गर्ने, एउटा कम्युनिकेसन डेभलप गरौँ भनेर मैले सुरु गरेको, नत्र त्यो सबैले यसो गुगलमा गएर हेऱ्यो भने पत्ता लगाइहाल्नुहुन्छ। के नै गाह्रो छ र त्यस्तो त्यस्तो चिजहरू हेर्नको लागि। त्यही पनि ल है त, ल ठिक छ भन्यो, अब धेरै के नै भन्नु छ है त। म बिस्तारै उठेर घरतिर लाग्छु अब।